मलाई त सबभन्दा पहिले त आन्दोलनको स्केल देखेर म आफै विस्मित छु, अलिकति सरप्राइज भनौँ न छु। यति दिनसम्म यत्रो ठुलो मास लिएर उहाँहरू आन्दोलित हुनुहुन्छ, त्यो आफैमा धेरै ठुलो कुरो हो। यसबाट हामी पनि अलिकति कसरी सिक्न सकिन्छ भनेर सिक्दैछौँ एक हिसाबले। अब रह्यो मागको कुरा, मागमा एउटा यसको एउटा टाइमिङ गलत भयो। पहिला त टाइमिङ चाहिँ के थियो भन्दाखेरि जति बेला विधेयकहरू पास हुने हुन्छ त्यो सेसनमा आउनु पर्थ्यो, उहाँहरू त्यो अधिवेशनमा आउनु पर्थ्यो। अब त बजेट अधिवेशन छ, चाहेर अब यति बेला सम्बोधन गर्न सकिँदैन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ एउटा कुरा। र शिक्षा विधेयकमा पनि के धेरै संशोधन आएको छ, त्यो छलफलकै क्रममा थियो, त्यो आत्तिहाल्नुपर्ने कुरा चाहिँ थिएन। ठिक छ, मागहरू तपाईँहरूले स्पष्ट रूपमा राख्नु पर्थ्यो, आत्तिहाल्नुपर्ने कुरा थिएन, छलफलकै क्रममा थियो। सरकारहरू बालासँग बोलाएर त्यहाँ छलफल चलिराखेकै छ, त्यो भयो। केही कुराहरू मागहरू कस्तो भइदिन्छ भन्दाखेरि अब कन्ट्राडिक्टरी, कि एउटा पक्षको लागि हुने फेरि अर्को पक्षको लागि त्यहीभित्र पनि नहुने के, त्यो भएर पनि अब सबैको त सम्बोधन हुँदैन, यसको सम्बोधन यसको नहुने, यसको सम्बोधन यसको नहुने हुन्छ कि।
नहुने।
त्यो भएर त्यो पनि अलिकति समझदारी चाहिँ राखिदिनुपर्छ, आफैले मात्रै जित्ने गरी गर्नु हुँदैन, सकेसम्म कति सम्बोधन गर्न सकिन्छ त्यो पनि बुझिदिनुपर्छ भनेर भन्न चाहन्छु। र अलिकति अब पुरानो मेन्टालिटीबाट बाहिर हामी निस्किनुपर्छ जस्तो लाग्छ। हामी कहाँ कस्तो नेपालमा चाहिँ एकदम टु मच ग्यारेन्टिड रूपमा सबै कुरा अझै पनि लिँदैछौँ कि चाहिँ सबै काम चाहिँ जिम्मेवारी सरकारको हो अरे क्या, सबै कामको जिम्मेवारी। म बेरोजगार छु भने त्यो पनि जिम्मेवारी सरकारको हो, मलाई खुवाउने जिम्मेवारी पनि सरकारको, मेरो लुगा दिने पनि जिम्मेवारी सरकारको, मेरो छोराछोरीलाई पढाउने पनि जिम्मेवारी सरकारको, प्यारासिटामोल दिने जिम्मेवारी पनि सरकारको हो भनेर धेरै डिपेन्डेन्ट भयो एउटा कुरा, र धेरै ग्यारेन्टिड रूपमा लियो। जस्तै एउटा जागिर पायो भने अब त मलाई कसले हटाउन सक्छ अरे के, जतिसुकै गल्ती बढीमा गर्ने भने सरुवा त हो नि। अनि त्यो भएर ढुक्क भइदिएपछि त्यो मानसिकता नै कस्तो, मलाई केही सिक्नु पनि पर्दैन, मलाई केही राम्रो पनि गर्नु छैन, मलाई कसैले हटाउन पनि सक्दैन। झन् त्यसमा राजनीतिकरण भइदिएपछि त म त फलानु पार्टीको सदस्य हो, मेरो आफ्नै ट्रेड युनियन छ, कसले मलाई छुन्छ जस्तो हुन्छ। त्यो मानसिकताले गर्दाखेरि यो देशमा विकास पनि हुन सकेको छैन खासमा। त्यसलाई चाहिँ अब त्याग्ने समय हो, नयाँ युग आइसक्यो, यो राणाकालीन समय त होइन कि ल सरकारले खोजी खोजी जागिर दिने भन्ने कुरा चाहिँ होइन। अहिले त कम्पिटिसनको एज हो। तपाईँभन्दा राम्रो शिक्षक छ, तपाईँभन्दा राम्रो टुल युज गरेर सम्झाउन सक्छ, बुझाउन सक्छ, अनलाइन मिडिया प्रयोग गर्न सक्छ भने उहाँहरूले लोकसेवा आयोग पास नगरे, शिक्षा सेवा आयोग पास नगरे पनि उहाँहरूले मौका पाउनुपर्ने हो। तर यहाँ के छ भने ए म त 10 वर्षदेखि काम गर्दै थिएँ, मेरो त स्थायी हुनैपर्छ है, मलाई त करारमा राखेको थियो, मलाई स्थायी नगरेर मेरो जीवन किन बर्बाद, त्यस्तो होइन। त्यो चाहिँ अब कम्पिट गर्न सक्नुपर्छ, के कुरालाई पर्मानेन्ट मान्नु हुँदैन भनेर मेरो मानसिकता अहिले त्यतातिर गइराखेको छ। यो देशमा अहिले विकास नहुनुमा सबभन्दा ठुलो हात मलाई लाग्छ यो कर्मचारी तन्त्रमा जुन एउटा मानसिकता भयो कि अब म एकचोटि जागिर पाउने लोकसेवा आयोगमा त्यसपछि कसैले केही गर्न सक्दैन, छुन सक्दैन भनेर जुन मानसिकता डेभलप भयो त्यसले गर्दाखेरि एकदम प्रत्युत्पादक भइराखेको।
त्यस पछाडि कसैले केही गर्न नसक्ने।